आजसम्म योगीहरूले शिविर प्रवेश भएको दिनदेखिबाट आज 10 दिन सफल हुनेसम्म धारण गरिएको उपोषध अष्टशीलको कुशल पुण्य चेतना साथै यो 10 दिनसम्ममा नै कसैले अरुण भोजन, दिवा भोजन, औषधि साथै शिविरमा आवश्यक दान र पानीको लागि दान, साथै ध्यान शिविर धेरै कालसम्म चलाउनको लागि भनेर शिविरको यो कल्पवृक्षको रूपमा दान गर्नुभएको दानको कुशल पुण्य र वयाउच्चद्वारा 10 दिनसम्म नै वयाउच्च कुशल पुण्य चेतना र योगीहरूमा धारण भइएको शील समाधि प्रज्ञाको प्रभावले चाँडै गर्ने मार्ग ज्ञान फल ज्ञानलाई उपकार गरी निर्वाणलाई साक्षात्कार गर्न सक्ने पुण्य बनु। अहं भन्ते। यामहं वदामि तं वदेथ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि। ततियंपि बुद्धं शरणं गच्छामि, ततियंपि धम्मं शरणं गच्छामि, ततियंपि संघं शरणं गच्छामि। ते शरणगमन परिपूर्ण। पाणातिपाता। जीवितं चज्जमानोऽपि सिक्खापदं न चज्जामि। जीवितं आफ्नो प्राणलाई चज्जमानोऽपि त्याग्नु परे तापनि सिक्खापदं आजसम्म धारण गरिएको उपोषध अष्टशीललाई न चज्जामि आजको दिनभरि त्याग्ने छैनौँ। इदं मे पुण्यं आसवक्खयावहं होतु। इदं पुण्य भागं सब सतानां देम तिसरणेन स अष्टाङ्ग सम्पन्नगतं उपोसथ परमार्थ शीलं धम्मं साधुकं कतवा अपमादेन सम्पादेथ।
कार्यक्रम क्रमाङ्क 2 मा गुरु भन्तेजीद्वारा अष्टशील प्रदान गरे पश्चात कार्यक्रममा उठे।
धर्म श्रवण गर्दा बल्ल थाहा भयो कि हामी दुःख संसारको अन्धकारमा डुबिरहेका रहेछौँ र हामीलाई यति पनि थाहा थिएन। घुम्ने मार्ग र मुक्ति हुने मार्ग पनि हामीले छुट्याएर जान्न सकेनौँ। अहिले त भन्तेजीले धर्म प्रदान गरिदिँदा अन्धकारबाट उज्यालो प्रकाशमा आए जस्तो भयो। शील समाधि प्रज्ञाको बाटो आचरण गरेर दुःख संसारबाट छुटकारा भई अति उत्तम भएको सुख शान्ति निर्माणलाई प्राप्त गर्न सकिँदो रहेछ भन्ने विश्वास भयो। गुरु भन्तेजी हजुरको गुण र उपकारप्रति हामी आभारी छौँ। गुरु भन्तेजीको उपकार चुक्ता गराउन हामी सबैले समय पाए जति बिहान बेलुका गुरुजीले बताएको धर्म श्रवण गरी ध्यान बस्दै गुरुको ऋण उपकार चुक्ता गर्नेछौँ। साथैमा हामी योगीहरूलाई 10 दिनसम्म काय शरीरले सहयोग पुर्याइदिनुभएका वैयावच्चहरूमा पनि कुनै गल्ती भएको रहेछ भने म सबै योगीको प्रतिनिधित्वमा क्षमा याचना माग्न चाहन्छु। क्षमा दिनुहुन्छ भन्ने आशा राखी मेरो दुई शब्दलाई यतिमै समाप्त गर्दछु।
लागि भगवानले सजिलै यो उपदेश गर्नको लागि उपदेश पाउनु भएको होइन। यो ज्ञानलाई भगवानले सजिलै पाउनु भएको चाहिँ होइन। तपाईँ हामीले हो नि भगवानका बाणीलाई किम्मत जान्ने हो भने बल्ल किम्मतको साथमा गौरव पनि हुन्छ, साँच्चै त्यसलाई कोसिस पनि गरिन्छ। अहिले यहाँबाट भन्न त हामीलाई बहुत सजिलो भएको छ। किन सजिलो भयो भन्दा सबै भगवानले उपदेश गरिदिनु भएको थियो र अहिले यहाँबाट 10 दिन भने पनि अलिकति मात्रै भन्ने छ। धर्मखण्ड 84,000 मध्येमा अलिकति मात्रै यहाँ भन्न पाइएको छ। भगवानले यो धर्मखण्ड 84,000 देशना गर्नलाई प्राणीहरूलाई मुक्ति हुने निर्वाणको मार्गदर्शक गर्नको लागि खोजी गर्दाखेरि भगवानले खोजी गर्नुभएको सजिलै खोजेर मिलेको चाहिँ होइन। यो खोजी गर्नमा भगवानलाई 4 असंख्य 1 लाख कल्प लागेको हो। तैपनि व्याधित मिलेदेखिबाट नियत व्याधित मिलेदेखिबाट, व्याधित भनेको बुझ्नुहुन्छ? व्याधित भनेको म्यामाले म्यामा लवाद व्याधै नियता व्याधै, व्याधै भनेको पनि पाली शब्द नै हो। म्यामा लवादले व्याधै भएको। हाम्रो शुद्ध नेपाली इन्डियन पालीमा चाहिँ व्याधित भन्ने आउँछ। व्याधित भनेको भगवानको भविष्यवाणी। भविष्यवाणी अवश्य 4 असंख्य 1 लाख कल्पपछि गौतम नामले प्रख्यात भएका बुद्ध हुनेछौ भगवानले व्याधित दिनुभएको। दिपिङ्गर भगवानले सुमेध ऋषि भएको अवस्थामा र यसरी व्याधित लिएदेखिबाट उहाँले पारमी धारण गर्दै, पारमी भनेको सर्वनियुक्त ज्ञानको पारमी। तपाईँ हामीलाई अहिले पारमी चाहिँ अहिले मिल्ने निर्वाण पारमी हो। भगवानलाई सम्मा सम्बुद्ध पारमी, पारमी उपपारमी परमर्थ पारमी, पारमी उपपारमी परमर्थ पारमी। पारमी भनेको साधारण दानमा पनि दान पारमी, दान उपपारमी, दान परमार्थ पारमी, शील पारमी, शील उपपारमी, शील परमार्थ पारमी। त्यसै 10 पारमीलाई 3 प्रकारले गर्दाखेरि पारमी 30 पारमी। दान पारमी भनेपछि यसरी दान गर्नु। अहिले यहाँ जो दान गर्नुभएको छ यो दान पारमी हो। संसारबाट छुटकारा हुने इच्छाले दान गर्नुभयो, दान पारमी। अर्को जन्म स्वर्ग जान पा कहाँ जान पा भनेर दान गर्नुभयो, दान पुण्य, त्यसमा पारमी छैन। निर्वाण प्राप्तको लागि दान गर्नुभयो, दान पारमी। सम्मा सम्बुद्ध ज्ञानको लागि दान गर्नुभयो, सम्मा सम्बुद्ध ज्ञानको पारमी। प्रत्येक बुद्ध ज्ञान प्राप्त हुनको लागि दान गर्नुभयो, प्रत्येक बुद्ध पच्चेक पारमी। अग्र श्रावक सारीपुत्र मौद्गल्यायन जस्तो अग्र श्रावक हुनलाई दान गर्नुभयो, अग्र श्रावक पारमी, महाश्रावक पारमी। तब हामी चाहिँ साधारण श्रावक पारमी। र हो यो पारमी दान पारमी, दान साधारण हिसाबले दान गरिएको। दान उपपारमी अङ्ग प्रत्यङ्ग एक एक निकालेर दान गरिएकोलाई दान उपपारमी भनिन्छ। अङ्ग निकालेर दान गरेको भनेको कसैलाई मेरो च्याउका कमजोर भयो, मलाई च्याउका कसैले दान गर्नुहुन्छ कि, केही जे नमानिकन आफ्नो च्याउका निकालेर दान गर्नु खुसीको साथमा, करले होइन, खुसीले दान गर्न पाए, मैले उहाँलाई मेरो यो च्याउका दान गरेर बचाउन पाएँ, यसलाई भनिन्छ दान उपपारमी। आफ्नो अङ्ग निकालेर दान गर्न भन्ने कुरा साधारण व्यक्तिलाई दुःख हुन्छ। साँच्चै नै कर्ममा पूर्ण विश्वास र दानको महत्वलाई पुरा जानेको, तैपनि सज्जन व्यक्ति साँच्चै नै दानमा सुरोपना भएको व्यक्ति, सुरोपनालाई वीर भन्छ, वीर हो त्यो वीरबाट आएको वीर्य भन्ने, वीर्य भन्ने वीरबाट आएको। वीर भनेको त जान्नुहुन्छ नि, यही दान गर्न पनि यही नै सही हुनपर्छ। आफूले धन सम्पत्ति दान गर्न पनि वीर भनेको यही नै सहीले के गर्छ, तृष्णालाई हटाएर दान हुन्छ। र अङ्ग प्रत्यङ्ग त्याग गरेर दान गरेकालाई दान उपपारमी। कसैको आँखा छैनन्, मेरा आँखा छैनन्, आँखा देख्न छोडे, मलाई कसैले आँखा दान गर्छन् कि भन्दा आँखा निकालेर दान गर्नुहुन्थ्यो। आँखा मात्रै दान गरेका सबै जम्मा हुने भने आकाशमा भएका तारा कम्ती हुन्छन् अरे। उहाँको 4 असङ्ख्य 1 लाख कल्पको पारमीभित्रमा दान गरेका आँखा। देवता भएको जन्मका दान होइन, पशुको जन्मका होइन, मनुष्य जन्ममा मात्रै दान गरिएका आँखा आकाशका तारा भन्दा धेरै अरे। कसैले तपाईँहरूलाई एकपट्टिको आँखो चाहिँ मलाई दुइटै छैनन्, एकपट्टिको आँखो दान गर्नुहोस् न भन्यो भने सोचे हेर्नुहोस् त, कसैले माग्न आए एउटा आँखो मलाई दान गर्नुहोस् भन्यो भने कस्तो हुन्छ मनमा? दिन आँट आउँछ होला? आउँदैन। कुनै खाता बोकेर चन्दा उठाउन आउँदाखेरि त कुन हालत हुन्छ होइन? आँखो नै दान गर्नुहोस् भन्यो भने त कस्तो भएर भागा भाग हुन्छ। बोधिसत्वमा कसैले आँखा माग्न आए एउटै होइन दुइटै आँखा पनि दान गर्नुहुन्छ। दुइटै आँखा दान गरेर आँखा नभइकन छामछाम छुमछुम गर्दै हिँडेका भव पनि जन्म पनि कति भयो भए। यसलाई भनिन्छ दान उपपारमी। के हो? दान उपपारमी। रगत दान गरेका शरीरबाट निकालेर दान गरेको रगत मात्रै 4 समुद्रको पानी थोरै हुन्छ अरे, त्यहाँभन्दा धेरै। कति जन्म दान गर्नुभयो होला? 4 असङ्ख्य भनेको थोरै होइन योगीहरू। अघि एउटा कल्पको मैले आयु बताएँ नि, 13 माइलको ढुङ्गाले एउटा कल्पको बताएँ नि। त्यस्ता कल्प 1000 कल्प होइन, लाख कल्प होइन, करोड कल्प होइन, अरब कल्प होइन, असङ्ख्य। एकका पछि एउटा शून्य छ भने कति भयो? दुईटाले 100, तीनटाले 1000, चारवटाले 10,000, पाँचवटाले लाख, छवटाले 10 लाख, सातवटाले करोड, सातवटाले आठवटाले 10 करोड, नौवटाले अरब, 10वटाले 10 अरब, 11वटाले खरब, 12वटाले 10 खरब, 13वटाले उता सङ्कल्पमा कता कता त्यता दूर नजाऊँ। अच्छा 140वटाले चाहिँ के भयो? एकका पछि 140वटा शून्य। त्यो चाहिँ दिन होइन, वर्ष होइन, कल्प। त्यस्ता कल्प कति भन्दा, त्यस्ता असङ्ख्य कति भन्दा 4 असङ्ख्य। त्यसबाट असङ्ख्यहरू आएको चाहिँ 1 लाख कल्प हो। त्यतिसम्म पारमी धारण गर्नुभएको। त्यति 4 असङ्ख्य 1 लाख कल्पभरिमा बुद्ध कति उत्पत्ति हुनुभयो त भन्दा सम्बुद्धे अट्ठविसञ्च भन्नुहुन्छ होइन? अट्ठ विंश, अट्ठ भन्ने कति हो? विंश भन्ने 20, विंश भन्ने 8 र 20 जोड्दा 28 बुद्ध। तिनी 28 बुद्ध को हुन् भनेर जान्ने इच्छा छ भने मैले अहिले भन्दिनँ, तपाईँहरूले ती सिंगे धुप बिक्री गर्नेमा हेर्नु, सबै 28 बुद्धका बार बारका कुन कुन बारमा कुन कुन बुद्ध जन्मिनु भएको, कुन कुन बुद्ध उत्पत्ति हुनुभएको भन्ने सबै छन् त्यसमा। दिपिङ्गरदेखिबाट तणाङ्कन, मेदङ्कर, सणाङ्कर सबै भगवानका 28 बुद्धका नै छन् त्यहाँ। सबै बारका भगवानहरू हुनुहुन्छ। त्यो सबै त्यो धुपमा लेखेको छ, त्यसमा पढ्नु होला। र हो त्यो दिपिङ्गर भगवानको पालादेखिबाट व्याधित लिएर यता 4 असङ्ख्य 1 लाख कल्पमा बुद्ध 28 बुद्ध हुनुभयो। अब कुनै एक बुद्ध उत्पत्ति हुने कल्प छन्, कुनै 2 बुद्ध, कुनै 3 बुद्ध, कुनै 4 बुद्ध, कुनै 5 बुद्ध।
त्यति भरिमा बुद्ध उत्पत्ति हुने कल्प कतिवटा रहेछन् त भन्दा 12, 13 त्यति मात्रै छन्। 4 असंख्य 1 लाख कल्पभरिमा बुद्ध उत्पत्ति हुने कल्प त 12 वटा हुन् कि 13 त्यति मात्रै छन्। अरू सबै शून्य कल्प, बुद्ध धर्म सङ्घ सही शासन नभएका कल्प। धर्म बुझ्ने पनि छैनन्, बुझाउने पनि छैनन्। त्यो बेला धर्म मान्ने त हुन्छन् सबै सरसोरेका धर्म। अलिकति जादु बतायो भने पनि भगवान भइदिन्छ त्यो, अलिकति अभिज्ञान पायो भने पनि भगवान भइदिन्छ। त्यो मैले अस्ति नै पनि उपमा दिन्थेँ। एउटा व्यक्ति जङ्गलमा यसो बिरालोमा पुग्दाखेरि अति विषालु कोप्रे साँप आएर यसरी चामडा फा गर्न थाल्यो। मोह पछि हट्ने जग्गा पनि छैन, अघि बढ्ने जग्गा पनि छैन, पछि पनि बिरालो छ, तल खोल्सो छ। अनि सर्प पनि पुरा ठुङ्न तयार भइरहेछ, ऊ पनि कालिरहेको छ। हे भगवान मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस् भनेर एकनाथ कालेको बेलामा चिलले देख्छ त्यसलाई। चिल आएर चाहिँ यहाँ उडेर आएर टप्प टिपेर सर्प लग्यो। ओहो मलाई बचाउनलाई भगवानले दूत पठाउनु भयो, यी त भगवानका दूत हुन् भनेर त्यहाँदेखि एउटा चिललाई पनि भगवान भन्दै मान्न थाल्यो। भगवानको स्वरूप भन्दै चिललाई पनि के गर्न थाल्यो? मान्न थाल्यो। अरे चिल्ला पनि मान्न थाल्यो, सर्पसँग डर लाग्यो भने त्यही सर्पलाई पनि मान्न थाल्यो। डरले मान्ने धेरै भएर आए। त्यसरी जान्छन्। भगवान बुद्ध धर्मसँग नभएको बेलामा मान्ने पनि मन पऱ्यो हुन्छ, जान्ने कोही पनि हुँदैनन्, जान्ने कोही पनि, त्यति अन्धकार। अब भगवान उत्पत्ति हुने कल्प सार कल्प, मन्द कल्प, सार मन्द कल्प, सार कल्प, मन्द कल्प, वर कल्प, सार मन्द कल्प, भद्र कल्प, यिनी पाँचवटा कल्प चाहिँ बुद्ध उत्पत्ति हुने कल्प। अरू कल्प सबै शून्य कल्प। सार कल्पमा एक बुद्ध, मन्द कल्पमा दुई बुद्ध, वर कल्पमा तीन बुद्ध, सार मन्द कल्पमा चार बुद्ध, भद्र कल्पमा पाँच बुद्ध। अहिलेको कल्प भद्र कल्प, अति राम्रो कल्प। अरे भद्र भनेको एक सार दुई मन्द वर तीन बुद्ध, सार मन्द चार बुद्ध, भद्र पाँच बुद्ध, भगवान उत्पत्ति हुने कल्प। एक सार दुई मन्द वर तीन बुद्ध, सार मन्द चार बुद्ध, भद्र पाँच बुद्ध। तसु तारा निमान्दा वरा दौसुदा, तारा मान्दा लेसु प्या भद्र घाँसुदा प्या पुण्य गभा हो। यति पाँच कल्प छन्, यिनी पाँच कल्प मात्रै छन् भगवान उत्पत्ति हुने कल्प, अरू सबै शून्य कल्प हो। यो चार असंख्य 1 लाख कल्पसम्म उहाँले पारमी धारण गर्दाखेरि अघि भन्ने चाहिँ आँखा निकालेर दिँदाखेरि उहाँलाई कति कष्टले बस्नुभयो, तर केही कष्ट नमानिकन प्रीति हुन्थ्यो अरे, मैले दान गर्न पाएँ, मनुष्य भएर पनि उत्तम दान गर्न पाएँ। तमहरूलाई आँखा दुइटै छैनन् भनेदेखि मेरो जिन्दगी बर्बाद भयो। के हुन्छ? भगवानले दान गर्न, बोधिसत्वले दान गर्न पाउँदा मैले दान गर्न पाएँ, मनुष्य भएको जन्म सफल भयो। उहाँलाई स्वार्थ चाहिएन, सर्वनियुक्त ज्ञान चाहिएको। स्वार्थ चाहिएको हो त सर्वनियुक्त ज्ञान चाहिएको। भएको धन सम्पत्ति दान गर्नु त सजिलो छ। उहाँको देशमा सबभन्दा महाजन भएर कहलाइएका जन्म, देशभरिमा सबभन्दा महाजन भएर कहलाइएका जन्म कति छन्? त्यतिखेर धन सम्पत्ति दान गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै अन्तिम घर पनि, जग्गा पनि, जमिन पनि, भएका लुगा वस्त्र सबै दान गरेर एक वस्त्र लिएर जङ्गल ऋषि भएर बल्ल बोझा बिसाए, हलुङ्गो भयो, पुण्य जति ट्याकटुके लिएर गए, भारी जति फेके अरे। त्यसरी त्याग्न सक्नुहुन्थ्यो बोधिसत्वले। तर त्यो पारमी मात्रै हो। उपपारमी अङ्ग त्याग गरेको, सम्पत्ति त्याग गर्नभन्दा अङ्ग त्याग गर्न अझ दुःख छ। अङ्ग एकै गरी त्याग गरेर दान गर्नु दान उपपारमी। दान परमर्थ पारमी भनेको आफ्नै प्राण त्याग गरेर दान गर्नु, आफ्नै प्राण त्याग गरेर। कुनै चौवडा खरायो भएको जन्ममा कसलाई मैले दान गरौँ भनेर एक इन्द्र ब्राह्मणको रूप लिएर मलाई भोक लागेको छ, कसले के दान गर्छ भनेर मैले शरीर दान गर्छु, आगो बाल्नुहोस्। इन्द्रले शक्तिले आगो बनाए। अनि त्यहाँबाट शरीर टकटकाएर एकछिन उफ्रेर यहाँ किरा फट्याङ्ग्रा किरा भुसुनाहरू के के छन् सबै जाओ सबै जाओ, नभए मर्छौ जाओ भनेर उफ्रेर टकटकाएर आगोमा फुङ्गाल्छन्, आफू मर्दिने भने खान्छन् भनेर उनलाई शरीर दान गर्नलाई। तर इन्द्रले बनाएको आगो हुँदाखेरि आगो उत्तिखेर निभ्दिन्छ। मान्छेमै पनि बाघलाई बगेनी बकाइकी बगेनी बगेनी जब ब्याएदेखिबाट आहार भएन, एक कमजोर शरीर त्यसै मात्रै आहार भएन। अनि खोजी गर्दा मिलेन, त्यो बच्चालाई दुध त खान दिन पर्यो।
खोजी गर्दा मिलेन, 1-2 दिन नमिल्दाखेरि 3 दिनबाट त बगेनी हिँड्न नसक्ने पुग्यो। दुध पनि आहार छ भने बल्ल दुध आउँछ, आहार छैन भने दुध पनि आउँदैन, सुक्दै जान्छ। जब 3-4 दिन 5 दिन भएपछि ती दुध पनि सुक्यो, ती बाघका बच्चा डमरू भन्छन् बाघका बच्चालाई, ती बच्चाले पनि दुध चुस्नलाई हरायो, छैन दुध खाने। अनि त्यो बगेनी पनि उठ्ने हिँड्ने सामर्थ्य छैन। त्यो देख्दा बोधिसत्व राजकुमार भएको जन्ममा, त्यो कहानी मैले भन्न थाल्दिनँ। र दाजुहरूलाई छलेर गएर त्यो बगेनीमा गएर छेउमा गएर आफ्ना भएका राजमुकुटहरू लुगाहरू सबै खोलेर त्यो लुगाहरूलाई एउटा पोको बन्धन बनाएर बुट्टामा झुन्नाएर नाङ्गो शरीर लिएर बगेनीका छेउमा सुत्दिन्छन्। उठेर खाने सामर्थ्य छैन बगेनीको, छ त ए खान सकिने। यो बगेनी मरेदेखि यी बच्चा सबै मर्छन्, बगेनी बाँच्यो भने यिनी बच्चा सबै बाँच्छन्, एक्ला बचाउँदाखेरि सबैको ज्यान बच्छ भनेर। अनि त्यहाँबाट आफ्नो यो तिघ्राको मासु आफ्नो छुरीले काट्दै अनि त्यो चोक्टा बनाउँदै मुखमा कोच्याइदिँदै बगेनीका, दुर्बल भइएको बगेनीलाई काट्दै मुखमा कोच्याइदिँदै, जति कोच्याउँदै दुखेको एकातिर दुखेको छ यसरी, एकातिर दान गर्न पाए भनेर खुसी भएको उस्तै छ। त्यस्तो दुखेभित्र पनि दान गर्न पाए भनेर खुसी हुने। उहाँलाई त्यो शरीर दुखेको मर्नलाई त्यसको चिन्ता छैन, सर्वयुक्त ज्ञान पाउनलाई। के को लागि? किन सर्वयुक्त ज्ञान भन्दा लोकत्थ चर्यम ज्ञातत्थ चर्यम बुद्धत्थ चर्यन्ती सरिया दौबा भनेको चर्य तीन प्रकारका। लोकत्थ लोक प्राणीहरूलाई कल्याण गर्नको लागि आचरण गर्नुभएको, ज्ञाति मित्रहरूको कल्याण गर्नको लागि आचरण गर्नुभएको, सम्मा सम्बुद्ध ज्ञान प्राप्तको लागि आचरण गर्नुभएको, तीन प्रकारले आचरण गर्नुभएको। उहाँलाई शरीरको माया लाग्दैन, मलाई ज्ञानको माया लाग्छ। मलाई यो शरीर चाहिएको होइन, मलाई सर्वयुक्त ज्ञान चाहिएको, उहाँको उद्देश्य बोधिसत्वको। मासु काट्दै बगेनीलाई खिलाउँदै, अरूले यसो काट्न थाले, अलिकति कोट्याउनु पऱ्यो, काँडो निकाल्न पर्दाखेरि त पहिले दारा केटेर आँखा चिम्मो गर्नुपर्छ। अलिकति कोचिङ सारे गरेर सोची हेर्नुहोस् त, सन्चो छैन, सुई हाने सन्चो हुन्छ भनेर कसैलाई सुई हाने बेलामा भन्छ पहिल्यै तन्किने त हुन्छ दारा केटेर। अहिले छुरीले काट्दै चोक्टा निकालेर खिलाउन सजिलो होला? शरीरको माया हुन्छ नि, तर त्यहाँभन्दा माया सर्वयुक्त ज्ञानको, त्यहाँभन्दा माया सबैको कल्याण गर्नको लागि। यो मेरो शरीर केही पनि होइन, मैले धेरैको कल्याणमा जीवन बिताउँछु। तमहरूले भन्नुभएको होला नौ अवतार पुत्रकै माथिबाट झर्नुभयो, अलि झन् दुःख र चर्या गरे झैँ गर्नुभयो अनि ज्ञान पायो भनेर प्रचार गर्नुभयो भन्ने, त्यो नसोच्नु होला। भगवान कुनै कसैका अवतार होइन, हो त? कुनै कसैका अवतार होइन। इतिहासमै हेर्नुहोस्, भगवानको इतिहासमा भगवान नहुँदैदेखिबाट नै कुनै प्राण हत्या गरेको, सिद्धार्थ कुमारले प्राण हत्या गरेको पनि कतै पढ्नु सुन्नुभएको छ? भगवान भइसकेपछि त झन् कुरै छैन। कतै प्राण हत्या गर्ने, टन्टा झगडा गर्ने, लडाइँ गर्ने, के गर्ने, रिसाउने भगवानमा कहिले सुन्नुभएको छ इतिहासमा कतै? भगवान भनेपछि नै तिनी कुरा केही पनि हुन्नन्, क्लेशै छैन। त्यही भएर नौ अवतार होइन, नौ अवतार होइन। पछि पछि इन्डियामा मफतमा त्यो बीचका काव्यशास्त्रहरू नौ अवतार भनेर थप्दिएको। भगवानलाई, भगवान बुद्धलाई आरोप लगाएको भने शास्त्रमा धेरै ठाउँमा प्रमाण देखिन्छन्, तिनी नभनौँ। र हो यसरी भगवानले पारमी धारण गर्दै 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 10 पारमी, उपपारमी 10 पारमी, परमार्थ पारमी 10 यसरी धारण गर्नुभएको। दान पारमी, दान उपपारमी, दान परमार्थ पारमी। जब यसरी काट्दै खिलाउँदै काट्दै खिलाउँदै काट्दै खिलाउँदै जता ततैबाट रगत बग्न थाल्यो। अनि खुट्टाको मासु खिलाएर हातको मासु काट्दा काट्दै हात नचल्ने भयो। अनि त्यही छेउमा सुत्दिनुहुन्छ, अब यो बगेनी उठेर खान सक्छ भनेर। जब त्यो खुन र त्यो मासुको रस भिज्दै गसे बाघलाई बल्ल तागत आयो, हिक्मत पनि आयो, उठ्ने सामर्थ्य भयो। जब बगेनी उठी खुसी हुनुभएको, प्रीति हुनुभएको। जब उठेर खान थाले, मैले खिलाउन पाएँ, बचाएँ, मैले एउटीलाई बचाएँ, बगेनीलाई बचाएकोले गर्दा यिनी बच्चा सबै बचे भनेर खुसीले उहाँ देहान्त भइदिनुहुन्छ। दाजुहरू खोज्दै आउँदाखेरि त हड्डी मात्रै छन्, हड्डी करङ मात्रै छन्। अरे यिनी के का हड्डी करङ हुन्? यसो हेर्दाखेरि त भाइका वस्त्रहरू सबै पोको पारेर बुट्टामा, राजमुकुट त्यहाँ छेउमा। तिनी देख्दाखेरि दाजुहरू पनि रुँदै जान्छन्। अनि त्यतिखेर यस्ता महान व्यक्ति यो कुलमा जन्मेका भनेर पछि त्यहाँ चैत्य बनाएर मान्ने गरेका पनि रहेछन्। अहिले त्यो ठाउँ नेपाल काठमाडौँबाट 1.5 घन्टा जति जानुपर्छ, 1.5-2 घन्टा जति जानुपर्छ बसमा।
र त्यति जाने भने त्यो ठाउँ भन्ने पुगिन्छ, त्यसलाई नमो बुद्ध भन्ने रहेछन्। अहिले तामाङहरूले महायानाहरूले त्यो ठाउँमा त्यसरी मानेर राखेका छन्। र त्यसरी उहाँले दान गर्दाखेरि आफ्नो शरीरलाई केही प्रभाव नराखिकन दान गर्दै एक जन्म होइन, दुई जन्म होइन, मासु दान गरेको जम्मा हुने भने यो पृथ्वीभन्दा धेरै अरे बोधिसत्व कालमा उहाँले दान गर्दै आउनुभएको। शील पारमी उस्तै, उता खन्ती पारमी सहन गर्ने पारमी हेर्ने भन्दा झन् कस्तो कस्तो कष्टलाई सहेर आउनुभएको छ। धेरै भन्न थाल्यो भने लामो हुन्छ। र त्यसो गर्दै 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 चार असंख्य 1 लाख कल्प पुग्दाखेरि बल्ल सर्वयुक्त ज्ञान पाउनुभएको। अनि ज्ञान पाएर पनि भगवान आनन्द ढुक्कले यत्तिकै बस्नुभयो त। दिनमा 24 घण्टामा जम्मा 1 घण्टा 20 मिनट मात्रै विश्राम गरेर अरू समय सबै प्राणीहरूको कल्याणको लागि मात्रै। कहिले देवलोकमा गएर धर्म बुझाउने, कहिले ब्रह्मलोकमा, कहिले यो जम्बुद्वीपमा, कहिले उता म्याउचुङपट्टि, कहिले कहाँ पुगेर, कहिले कुन चक्रबलमा, एकनास उहाँलाई फुर्सद कहिले पनि नलिकन प्राणीहरूको लागि कसै कसैलाई धर्म देशना गर्ने समय बेला हेरेर जाँदाखेरि भोजनको समय पनि कटेर जान्थ्यो। चाहे स्त्री होस्, चाहे पुरुष होस्, चाहे उच्च कुलको होस्, चाहे निचा कुलको होस्, कुनै कुल भन्ने छुट्याउने छैन। जसले गर्न सक्छ त्यसले मिल्छ, त्यसलाई पाउँछ। भगवानको धर्म समुद्र जस्तो हो। जुन खोलो बगेर आउँछ समुद्रमा आउन सक्छ। जति खोला नाला बगेर आए पनि समुद्रमा आउन सक्छ। तर समुद्रमा आएपछि के गर्छ? समुद्रले पानीमा आएका कुनै गाई भैँसी हात्ती जङ्गलका पशुहरू मरेर बगेर आएका सिनोहरू सबै एकपाल त आउन दिन्छ। जब भित्र आएपछि कचडा मचडालाई चाहिँ हुत्याउँदै छचल्काले फ्याँक्दै फ्याँक्दै किनारबाट बाहिर पुर्याउँछ। त्यसमा आएका रत्नहरू, असली मणिहरू, रत्नहरू, राम्रा राम्रा चिज चाहिँ गहिरातिर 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 तान्दै जान्छ। समुद्रको गहिराइमा रत्नहरू मात्रै छन् गहिराइमा। बाहिर हेर्ने समुद्रको छचल्को, समुद्र भन्ने कुरा यसरी पोखरी जस्तो एकै जग्गा स्थिर हुने होइन, पानीको छचल्को एकनास गइरहेको हुन्छ। हो त्यो छचल्काले कचडा मचडा चाहिँ सबै बाहिर फ्याँक्छ। के गर्छ? राम्रो जतिलाई चाहिँ गहिरोमा लान्छ। राम्रो जति जति राम्रो चाहिँ गहिरो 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 गहिरोमा पुग्छ। त्यस्तै भगवानको शासनमा सबै स्वतन्त्र छन्। कचडा जति चाहिँ आस्ते आस्ते बाहिर पुग्दै जान्छ। राम्रो जति चाहिँ शासनको गहिरो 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 गहिराइमा पुग्छ। शासनको राम्रो जति चाहिँ कहाँ पुग्छ? गहिराइमा पुग्छ। अहिले जो आचरण गर्दाखेरि पनि कचडा जति मनका काम क्रोध लोभ मोह माया राग द्वेषलाई यहाँबाट विपश्यना ज्ञानले मार्ग ज्ञानले उछट्याउँदै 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 बाहिर फ्याँक्छ। राम्रा जति श्रद्धा शील सुत चाग पन्या हिरी अत्रप हुरिय समाधि सती श्रद्धा प्रज्ञा यिनी राम्रो जति बोझङ्ग धर्म सबै गहिरो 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 हिसाबमै जान्छ। भगवानको शासन त्यस प्रकारको छ। र यसरी अलिकति बुझ्दाखेरि अलिकति मुताबिक आफूलाई छर्लङ्ग हुन्छ। यो धर्म अनुमानले मान्ने धर्मै होइन, ज्ञानले जानेर मान्ने धर्म। अरेको धर्म यसो गरे यसो हुन्छ अरे हो त, यसो गरे यसो हुन्छ अरे भनेपछि नि अरे चाहिँ विश्वास भयो त, अरेको कुरो नै पक्को भएन। यसो गरे यसो हुन्छ। समाधि भए निवरण धर्म निप्छन्। निवरण समेत समथ निवरण काम राग निवरण, व्यापार भनेको रिसको निवरण, थिन्न मिद निन्द्रा आलस्यको निवरण, उद्देश्य मन बाहिर कुद्ने चिन्ता हुने निवरण, विचिकित्सा शङ्का हुने निवरण धर्महरूलाई अहिले समाधि भयो भने अहिले निभाउँछ। अहिले विपश्यना ज्ञान भयो भने अहिले परमार्थलाई जानिन्छ, अहिले मार्ग ज्ञान भयो अहिले निर्वाणलाई जानिन्छ। यही पस्तीको उपनेयिको सबैले कसैले पनि अपनाउने धर्म हो। पच्चतम वैदितव्य विन्युही, विन्युही विद्वान व्यक्ति आचरण गर्ने व्यक्तिहरूले पच्चतम आफ्नो शील समाधि प्रज्ञा अनुसारले वैदितव्य साक्षात्कार गर्ने धर्म हो। यस्तो हुन्छ अरे भन्ने धर्म अमूल्य समयमा अमूल्य धर्म तपाईँ हामीले सुन्न बुझ्न मौका पर्दैछ। र अलिकति बुझे अलिकति बुझे बुझ्दैमा यति अवस्था मैले त बुझेँ, मैले त बहुत बुझेँ भनेर नबस्नु होला। मैले त बुझेँ, कोही कोही हुन्छ नि मैले सबै बुझेको छु, सबै बुझेको छु भन्ने बित्तिकै अर्का भगवान उत्पत्ति हुनुभएको छ कि जस्तो नि। सबै बुझ्ने को हो? सबै बुझ्ने को हो? मैले त सबै बुझेको छु भन्दाखेरि त ए त्यसो भए माथि बस्नु हात जोडेर नि भन्नुपर्ने जस्तो कोही कोही त्यस्तो पनि हुन्छ नि। त्यस्तो चाहिँ सबै चाहिँ नबुझ्नु होला, भगवान होइन नि। सबै बुझ्नुभयो भने पनि भगवान हुनुभयो। त्यही भएर सबै बुझ्नाले बुद्ध भनिएको, बुद्ध भनेको सबै बुझ्नु भएको हो भनेको। यो चाहिँ बुझ्नु भएको छैन कि भन्ने कुरै केही पनि छैन। भगवानले यो चाहिँ बुझ्नु भएको छैन होला भन्ने नै छैन।
नबुझेको भने केही पनि छैन, केही बाँकी नराखिकन सबै बुझ्नु भएको हुनाले के भनिन्छ? सबै बुझ्नुभयो भने तपाईँहरू पनि के भन्नुभयो? सबै बुझ्नुभयो भने के भन्नुभयो? त्यसो हुँदा बुद्ध भन्नको लागि अर्को बोधि ज्ञान, सम्मा सम्बोधि। सम्मा सम्बोधि एक प्रकारको हुन्छ, पच्चक बोधि हुन्छ, सावक बोधि हुन्छ। सम्मा सम्बोधि भनेको सम्मा सम्पूर्णलाई राम्रो प्रकारले सम केही बाँकी नराखिकन बोधि जान्नुभएको उहाँलाई सम्मा सम्बोधि। शासन बाहिर उत्पत्ति हुने प्रत्येक बुद्धहरूलाई पच्चक बोधि। अरू चाहिँ भगवानका उपदेश अनुसार आचरण गरेर निर्वाण साक्षात्कार गर्ने ज्ञानलाई चाहिँ सावक बोधि भनिन्छ। नेपालमा एक उपासकले दुई शब्द गर्दाखेरि बुटोल चपरभट्टी भन्ने ठाउँमा त्यहाँ हामीले ध्यान शिविरको उद्घाटन गर्यो र ध्यान शिविर त्यसै दिनबाट सुरुको उद्घाटनमा दुई शब्द गर्दाखेरि के भन्नुभयो भन्दा बोधि ज्ञानलाई भन्दै जानुभयो र अशोक राजाले पहिला सबैतिर लडाइँ गर्दै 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 अन्तिम कालिङ्ग पुग्दाखेरि त्यो लडाइँमा धेरै मरे। तपाईँहरूले सायद भिडियोमा पनि हेर्नुभएको होला, कोही हात काटेका, कोही खुट्टा काटेका, कोही कान काटेका, कोही टाउको एकातिर, ज्यान एकातिर, सबै रुवाबस बिजोग देख्दाखेरि अब मैले कसैसँग लडाइँ गर्दिनँ, मार्दिनँ भनेर उनी सम्यक ज्ञान लिएर फर्के। हो त्यो ज्ञानलाई पनि अशोक राजाले त्यतिखेर बल्ल बोधि ज्ञान पाउनुभयो अरे। सम्यक ज्ञानलाई बोधि ज्ञान भनेर त्यसरी पनि भन्थे। बोधि ज्ञान भनेको चार आर्य सत्य देखेको ज्ञानलाई हो। त्यहाँबाट उहाँ उपासकको पालो भ्याइने बित्तिकै मैले फेरि सम्झाएँ, बोधि ज्ञान भन्ने त्यस्तो होइन, बोधि ज्ञान भन्ने यस प्रकारको हो भनेर फेरि मैले पछिबाट फेरि सबैको अगाडि नै भनिदिएँ। र कोही कोही व्यक्तिहरूले अब अघि भने चाहिँ मैले त बुझेँ, यति वर्ष मैले बुझेँ, सबै बुझेको छु चाहिँ नभन्नु होला। बुझ्न सके जति चाहिँ, बुझ्न सके जति चाहिँ त्यसरी जानु पर्यो नि। सबै चाहिँ सबै बुझ्ने हो भने चाहिँ पारमी धारण गर्नुपर्छ र भगवान हुँदाखेरि सबै बुझिन्छ। भगवान भइयो भने चाहिँ सबै बुझिन्छ। त्यसो भए बुझ्नलाई चाहिँ कोसिस गर्दैछु, बुझ्न कोसिस गर्दैछु, अझै बुझ्न छ, बुझ्दैछु, त्यसरी जानु पर्यो। अझै बुझ्नलाई जान्नलाई कति बाँकी छ भनेर आनन्द श्रोतपन्न ज्ञान पाइसक्नु भएको थियो, एकपालि निर्वाण भेटिसक्नु भएको, श्रोतपन्न ज्ञानले चार आर्य सत्यलाई भेटिसक्नु भएको आनन्द। भगवानको धर्म भगवानको नजिकमा हरदम हुनुहुन्थ्यो र भगवानले जति देशना गर्नुहुन्छ सबै सुन्नुभएको। अहिले यिनी जो मैले यहाँ प्रचार गरेको छु जो धर्म सबै प्रथम संज्ञानमा आनन्दले प्रस्ताव चढाएका कुराहरू हुन्। उहाँलाई त आनन्दले भगवान यो त मान्छेले सजिलै बुझ्न पर्ने हो, किन बुझ्दैनन् भन्दाखेरि आनन्द खराएको हातले समुद्रको गहिराई नापेर हुँदैन, तिम्रो हात खराएको जस्तो भयो, समुद्र यति गहिरो छ भनेर खराएको हातले नापेर हुन्छ त? हुँदैन। अरे आनन्दलाई के भन्नु हो? अहिले अब कोही कोही मैले त सबै जानेछु भन्नेको हात हो भने के को हात हुन्थ्यो होला? हुन्न, खराएको हात त आनन्दलाई। आनन्द भन्ने कुरा त भगवानको शासनमा 5 जग्गामा यता कुरा पाउनु भएको आनन्द। भगवान परिनिर्वाण भएपछि यो शासन सम्पूर्ण समालेर ल्याउने आनन्द, भगवानको उपदेश टकटुकै त्रिपिटकलाई मुखाग्र गर्ने आनन्द। उहाँलाई खराएको हात भनेपछि त आनन्द जतिका यहाँ कोही निस्किन्छन् त? आनन्द जतिका यो शासनमा अब कोही पनि हुँदैनन्। आनन्द त यत अग्र पाउनु भएको 1 लाख कल्पको पारमीका हात कस्ता भए? अहिले मैले सबै जाने भन्नेका चाहिँ कस्ता हुन्छन् होला? बुझ्न चाहिँ धेरै छ, खोज्दै चाहिँ जानुपर्छ, खोज्दै चाहिँ खोज्दै। म त कतिपल्ट चढेँ नि, मैले त सबै बुझेँ, त्यसो चाहिँ नलिनु होला नि, त्यो चाहिँ नलिनु होला। अनि अर्को कुरा फेरि अलि अलिअलि बुझ्दाखेरि त मैले कसलाई पनि बुझाउन पाएँ, उसलाई पनि शिविर चलाउन पाएँ, अर्कालाई पनि बुझाउन पाएँ, अब त मैले भन्छु नि गएर, त्यो पनि हुन्छ। पहिलो श्रद्धामा नआत्तिनु, सबै सुन्न सक्ने व्यक्ति छैनन्, सुन्न सक्ने पनि छन्, सुन्न नसक्ने पनि छन्, सुन्न सक्ने पनि छन्, सुन्न नसक्ने पनि छन्। अब जो जाँड दोकानमा रक्सी खान ठिक भएछ है, रक्सी नराम्रो यस्तो उस्तो खराब भने जस्तो मुड्की ताक्न सुरु भइहाल्छ। के हुन्छ? धर्मका बाणी कस्तो ठाउँमा ठिक हुन्छ, कसले चाहिँ सुन्न सक्छ, कसले चाहिँ बुझ्न सक्छ, हो त्यो विचार मात्रै भन्नुपर्छ, विचार मात्रै भन्नुपर्छ। विचार नगरे चाहिँ हुँदैन, झगडा सुरु हुन्छ। के हुन्छ? झगडा सुरु हुन्छ। अहिले आफैलाई विचार गरौँ न, आफैले पहिले केही नबुझ्दाखेरि अरूले कुरा गर्दा ए त्यस्ता हामी पहिलेदेखि हामीले जानेको बुद्ध ती नवतार त हुन्, अस्ति भर्खरका त हुन्, मैले भन्थे।
मलाई आएर अरूले यस्तो चर्चा गर्यो भने हामीले एउटा पहिलो अवतारदेखिबाट जानिएछ, बुद्ध त नौ अवतार त हुन्, हामीले जरैदेखिबाट जानिएछ, के नौ अवतारको बुद्धका कुरा गर्छौ पनि भने मैले। आफूले त कहाँदेखिबाट अरे? जरैदेखिबाट, मासुदेखिबाट जान्दै आएको। बुद्ध त कति नम्बर हो? बुद्ध होइन, बुद्धलाई कटेर पछि हुनेलाई पनि जानि सकिएछ। त्यस्तो घमण्ड हुन्थ्यो। आफू जस्तै घमण्ड भएका होला नि अरू पनि हुन सक्छन् होला, सक्छन्। त्यसो त कोही जरैदेखिबाट जानेर आइसकेका हुन्छन्। त्यसो त भन्न ठिक छ छैन, आफूले भनेको या सुन्छन् कि सुन्दैनन् कि, भन्न ठिक हुन्छ कि हुन्न कि, पहिले त्यो विचार गर्नुपर्छ। भन्न योग्य भएकालाई भन्नु, कल्याण हुन्छ भने भन्नु, झगडा हुन्छ भने चाहिँ मौनमा रहनु, झगडा हुन्छ भने चाहिँ नभन्नु। आमा छोरामा त सारीपुत्रले आफूले त ज्ञान पाउन निर्वाणको शान्ति भेटिसक्नु, आमाले नबुझ्दाखेरि आमालाई भन्दा लाग्दैन। आखिर परिनिर्वाण हुने बेलामा गएर बुझाउनु भएको। बुझाउने इच्छा त छ नि बहुत है आफ्नै आमालाई। छोरो भइकन आफूले यस्तरी बुझेर आमालाई पनि बुझाउन सकेन भने के काम लाग्यो, त्यो त हुन्छ नि त। तर समय आएको छैन, आत्तेर भएन, आत्तेर आखिरीमा गएर बुझाउनु भयो। त्यसो हो त अन्डेर बाहिर यसो भन्न थाल्दाखेरि उसले स्वीकार गर्दैन, अनि आफूले बुझाउन खोज्दा स्वीकार गर्दैन, अनि दरालो नै हुन्छ, श्रद्धा ओभर भएर जान्छ र यति पनि बुझ्दैन यो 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 दृष्टि, अनि त्यहाँबाट फेरि रिसतिर तानिन्छ। पहिला त बुझाउँछु भन्यो, त्यहाँपछि यो यो दृष्टिलाई भन्नु यो त्यता जान्छ। त्यस्तो खाले चाहिँ नहो, त्यस्तो खाले चाहिँ यो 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 दृष्टि भनिसकेपछि नै आफूसँग के आइसकेको छ, आफूसँग के आइसकेछ? उसलाई नभन्दै झनक्क रिस उठ्यो भने यो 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 दृष्टि भनेर यतै फर्काउनु। रिस उठ्यो भने चाहिँ कता फर्काउनु? अरूतिर नफर्काउनु। त्यसो हो त बाहिर पनि आफूले अब शिविर चढेर गएपछि कोही शिविर चढेर योगीहरूले अलिअलि बुद्ध श्रद्धा धेरै हुन्छ, सबैलाई बुझाउन खोज्दाखेरि अनि सबैलाई यता भन उता भन भएन भनेर दृष्टि भन टन्टा गरौँ, अनि आउँछ कसको टाउकामा? त्यस्तो त्यस्तो घटना पनि हुन्छ कि हुन्न? त्यस्तो त्यस्तो घटना पनि हुन्छ। त्यसो हुँदा राम्रो विचार बुझाउनु त पर्छ, सबै अन्धकारमा छन्, बुझाउनु त पर्छ, सबैले बुझुनु भन्ने त छ, बुझुनु भन्ने त छ। अहिले मैले पनि आफ्नो लागि मात्रै हो भने पर बिहार मलाई यत्र बिहार जाइने थिएन, यसो मोगाले छाएको सानो यसो बस्न हुने भए हुन्थ्यो, गुजरा चल्थ्यो। अहिले यहाँ धेरै बनाउनु परेको सबैको लागि हो, अरूको लागि हो। आफ्नो लागि त पुरा भयो बिहार, अब अरूको लागि भनेर नलिने भने योगीहरू ध्यान शिविर पनि नराखिकन कोही पनि नआउनु भनेर आफ्नो ध्यान मात्रै गर्ने भने आफ्नो लागि त सिधै बाटो खुलेको छ। तापनि आँखा चिम्म गरेर अरूलाई यत्तिकै उपेक्षा राख्दैन भएन, बुझ्न सक्ने व्यक्ति पनि कति होलान्, कोसिस गरेर बुझाउनु पर्यो भनेर नै अहिले यो परिश्रम उठाएर एउटोबाट अर्को, अर्कोबाट अर्को बनाउन परिरहेको छ। किन धेरै बनाउन परेको भन्दा धेरैजना एकै शिविरमा धेरैजनालाई अटाउन सक्नको लागि। अहिले यता बनाइयो, बनाएर योगी नअट्ने भए धेरै हुन्छ भनेर अहिले यहाँनिर हाम्रो पिताजीका लकडी यहाँ घर बनाउँदै गरेका लकडीलाई एकछिन रोकेर यहाँ एकछिनलाई ओछ्याएर यहाँ गुजारा चलाउन परेको छ। किन भन्दा धेरैलाई बुझाउनको लागि। र आत्तिएर एक्कासी बुझाउँछु भनेर चाहिँ हुन्न, आस्ते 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 अहिले यहीँ शिविर चढेका योगीहरूमा त कतिमा यो रहेछ भन्ने पनि भयो, कतिमा खोइ के होला, उता सुन्दा एक प्रकारको, यता सुन्दा एक प्रकारको, के होला भन्ने पनि भयो, कति बेला यो पनि राम्रो हो, ऊ पनि राम्रो हो भन्ने पनि भयो, सबै राम्रो हो भन्ने पनि भयो, कतिलाई कतिलाई चाहिँ होइन यो सत्य यो असत्य भन्ने पनि भयो। अब धेरैजनामा त धेरै प्रकारका हुनुहुन्छ र 250 जनामा 10 जनाले बुझिदिनु भयो भने पनि अहिले यहाँ शिविर खोलेको, शिविरमा परिश्रम गरेको, शिविरमा दान गरेको पूर्ण सफल भयो भनेर चाहिँ मैले यसरी लिन्छु। सकेसम्म सबैले बुझ्न सके चाहिँ बहुत राम्रो। आफूले परिश्रम 10 दिनसम्म परिश्रम उठाएर एकैजनाले मात्रै बुझे पनि धेरै कल्याण भयो, एकजनाको संसारै दुःख सकिन नजिक भयो। त्यसो हुँदा जति बुझ्न सको उति राम्रो हो। त्यसो हुँदा योगीहरू अहिले त यहाँ तात्तातै छ र अब त मैले कोसिस गर्छु भन्ने हुन्छ, यहाँबाट गएर सेलायो भने चाहिँ त्यो कोसिस गर्छु भने पनि हराउँछ है। हराउन चाहिँ नदिनु, अहिलेको जो आएको हिक्मतलाई आज भने सुरक्षा गरेर आचरण गर्दै जानु भन्दै ओबा दुई शब्दलाई यहीँ नै समाप्त गर्दछु। भ्याएपछि योगीहरूले बुद्ध गया हेर्ने इच्छा गर्नुभएको छ। त्यसो भएदेखि अहिले यहाँ बुद्ध गया एउटा टिभीले भेट्छ, एउटा टिभी ऊ परैबाट हेर्न हुन्छ। हरूको यहाँ प्रथम शिविर प्रवेश भएको दिनदेखिबाट अहिले यतिखेर अधिष्ठान पुरा भयो, 10 दिनको ध्यान शिविर भन्ने अधिष्ठान। र अधिष्ठान पुरा भएकोमा योगीहरूबाट नै दान पनि गर्नुभएछ, शील पनि पालन गर्नुभएछ, ध्यान भावना पनि आचरण गर्नुभएछ, धर्म श्रवण मनन पनि गर्नुभएको छ। र कुशल पुण्य त कति भयो भयो, शिविरमा कति पुण्य मिल्यो भन्ने कुरा चाहिँ भोलि पर्सि ठावै गएर यसो ठावैको विषयमा बसेर फनक्क फर्केर यतापट्टिकालाई हेर्नुभयो भने थाहा हुन्छ त्यतिखेरको आगो कतिको छ, यतिखेरको शीतल कतिको छ भने त्यतिखेर थाहा हुन्छ। यतिखेर त भएको पुण्य योगीलाई सबैलाई भयभरको पुण्य त मिलेको छ, कति हो कति मिल्यो। निर्वाणको पारमी पुण्य पनि मिल्यो, निर्वाण जाने पारमी पुण्य पनि मिल्यो। भनेपछि पारमी पुण्य पाइसकेका व्यक्तिहरू कोसिस गरे तिहित त्रिहित पुग्गल हो भने उत्पत्ति बिना देख्न थाल्यो भनेदेखि कोसिस गरे यही जन्म मिल्छ। यदि यो जन्म कुनै कारणले मिलेन भने दोस्रो जन्म। यदि कोसिस कमजोर भएर आचरण गरेर कमजोर भएर मिलेन भने एक न एक शासनमा छुटकारा हुनलाई चाहिँ पक्को भयो पारमी पुण्य चाहिँ। अलिकति पनि पारमी पुण्य नै नभइएका व्यक्तिहरू पनि कति छन् संसारमा, छन् कि छैनन्? ती व्यक्तिपट्टि यसो सोच्दाखेरि चाहिँ कस्तो लाग्छ? हो त्यो दया सबैमा फैलाएर आजसम्म गरिएको पुण्य सबैले यो पुण्य पाउन् भन्ने चेतना राख्नुहोस् ल। आफूलाई जस्तो पुण्य मिल्यो हो यो पुण्य चाहिँ सबै प्राणीहरूलाई नै, आफूले रिसाएका व्यक्ति रिस उठेका व्यक्ति भने नहुने, सबैलाई त दिन्थे फल्नालाई चाहिँ मैले दिन सक्दिनँ भने चाहिँ नहुने। पुण्य चाहिँ कसैलाई पनि बाँकी नराखिकन, शत्रु मित्र भन्ने केही नलिकन सबैलाई एकनाथ दया राखेर चाहिँ पुण्य आफूले विभाजन गर्नुपर्छ। र सबैमा दया भावना अगाडि राखेर म अगाडिबाट भनिदिन्छु, पछिबाट सबैले पछि पछि भन्नु। भन्ते